होला गाइज, नमस्ते अनि welcome back to STS vlog। आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र धेरैजनाको मेसेज आइरहेको थियो, मेरो चाहिँ एप्लाई गरेको 5 महिना, 6 महिना, 7 महिना, 8 महिना भइसक्यो, अझैसम्म मेरो भिसा लागेन, मेरो वर्क पर्मिटै आएन भन्ने खालको कमेन्टहरू धेरै आइरहेको थियो होइन। सो सबैको मैले कमेन्ट चाहिँ रिप्लाई गर्न सकिनँ। सो त्यसैको लागि यो भिडियो बनाइरहेको छु। यदि तपाईँहरू क्रोएसियाको लागि लगायत कुनै पनि युरोपियन सेन्जेन कन्ट्रीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने फर्स्ट अफ अल टाइम दिनुपर्छ होइन। अहिलेको सिचुएसनमा आएर होइन, यदि तपाईँहरू एप्लाई गर्दै हुन्छ कुनै पनि गल्फ कन्ट्रीबाट होइन, नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने टाइम चाहिँ म्याक्सिमम् टाइम लाग्छ। किन भन्दाखेरि अहिले प्रोसेसिङ टाइम धेरै लङ गरिरहेको छ होइन। पहिलाको जस्तो छिटै सजिलै आफूले भन्ने बित्तिकै 6 महिना 5 महिनामा वर्क पर्मिट निस्किने सिचुएसन आएको छैन अहिले। र यदि एप्लाई गर्दै हुनुहुन्छ भने फर्स्ट अफ अल टाइम दिनु होला आफूले आफूलाई होइन। र एप्लाई गर्दाखेरि अझैसम्म मैले भनिरहेको थिएँ, सबै ओरिजिनल र जेन्युन डकुमेन्ट मात्रै सबमिट गर्नु होला भनेर होइन। र अर्को कुरो के भन्न चाहन्छु भने होइन, यदि तपाईँहरू कुनै पनि फ्रेसरमा एप्लाई गर्नुभन्दा जो एक्सपिरियन्स छ होइन, यदि तपाईँहरूसँग कुनै पनि एक्सपिरियन्स छ भने त्यो एक्सपिरियन्समा स्किलमा एप्लाई गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। क्रोएसियाले अहिले क्रोएसिया लगायत कुनै पनि युरोपियन कन्ट्रीको लागि यदि तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने केही स्किलमा केही एक्सपिरियन्स भएको होइन, तपाईँले केही नलेज छ भने त्यो ठाउँमा मात्रै एप्लाई गर्नु होला। किनकि अहिले प्रायोरिटी भनेको होइन सबैभन्दा बेस्ट चाहिँ जो स्किल छ, जोसँग एक्सपिरियन्स छ होइन, उहाँहरूलाई मात्रै प्रायोरिटी दिइरहेको छ। किन भन्दाखेरि जो हामीहरू 2024, 23, 25मा आयौँ होइन, त्यतिखेर चाहिँ कुनै पनि एक्सपिरियन्स भन्ने खालको थिएन होइन, फ्रेसरलाई पनि लिइरहेको थियो भने यदि तपाईँहरू अहिलेको सिचुएसनमा एप्लाई गर्दै हुन्छ भने कुनै पनि गल्फ कन्ट्रीको एक्सपिरियन्स लिनु होला। अदरवाइज तपाईँहरू फ्रेसर हुनुहुन्छ भने पनि नेपालमै होइन कुन फिल्डको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो फिल्डको चाहिँ एक्सपिरियन्स थोरै लिनु होला, काम सिक्नु होला। यदि तपाईँहरू होटल लाइनमा आउँदै हुनुहुन्छ भने होटल लाइनको काम सिक्नु होला होइन। यदि तपाईँहरू ड्राइभिङमा आउँदै हुनुहुन्छ भने ड्राइभिङको चाहिँ मजाले सिकेर होइन, अब हुन्छ नि, अब ड्राइभिङ गरिसकेपछि त सिक्नु नै परेन होइन, लाइसेन्सै भइसकेपछि। तैपनि मैले एक्जाम्पलको लागि भनेको, यदि तपाईँहरू कुनै पनि फिल्डमा आउँदै हुनुहुन्छ, इलेक्ट्रिसियनमा आउँदै हुनुहुन्छ, कार्पेन्टरमा आउँदै हुनुहुन्छ होइन, कुनै पनि यदि तपाईँ कुकमा आउँदै हुनुहुन्छ, वेटरमा आउँदै हुनुहुन्छ होइन, डजन्ट म्याटर, तपाईँसँग चाहिँ एज ए एक्सपिरियन्स चाहिँ होस्। तपाईँसँग एक्सपिरियन्स भयो भने कुनै पनि वर्क पर्मिट, कुनै पनि कम्पनीले वर्क पर्मिट दिनलाई त्यसले केही सोच्नु नपरोस्। तपाईँहरू जुन चाहिँ सिभीमा मेन्सन गरेको हुन्छ एज ए एक्सपिरियन्स तपाईँसँग 2 इयर्स 3 इयर्सको होइन, त्यही हिसाबको काम होस् तपाईँसँग। त्यो भयो भने चाहिँ तपाईँलाई वर्क पर्मिट पनि चाँडै इस्यु गर्नेछ। जस्तो कि अहिले मैले योभन्दा पहिलाको भिडियो मैले भनिरहेको थिएँ होइन, यदि तपाईँ कुनै पनि कन्ट्रीको लागि इभेन क्रोएसियाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने सबै जेन्युन डकुमेन्ट मात्र सबमिट गर्नु होला भनेर भनेको थिएँ। सो त्यसैले यदि तपाईँले डकुमेन्ट जेन्युन छ होइन, तपाईँसँग एक्सपिरियन्स छ भने उहाँहरूले पनि वर्क पर्मिट चाँडै चाँडै त भएन, अहिले त प्रोसेसिङ लङ भइरहेछ होइन, 5 देखि 6 महिना 7 महिना लागिरहेछ भने र तपाईँहरूलाई प्रायोरिटी चाहिँ दिनेछ अरूलाई भन्दा, फ्रेसरलाई भन्दाखेरि चाहिँ एज ए एक्सपिरियन्स पर्सनलाई चाहिँ कुनै पनि क्रोएसियन वा लगायत कुनै पनि युरोपियन सेन्जेन कन्ट्रीमा ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ एक्सपिरियन्स पर्सनलाई चाहिँ धेरै म्याक्सिमम् प्रायोरिटी दिइरहेको छ फ्रेसरलाई भन्दा। र फ्रेसरलाई पनि चान्स चाहिँ छ होइन, फ्रेसरको लागि फ्रेसरकै डिमान्ड आउँछ होइन। र कुनै पनि फिल्डमा एप्लाई गर्नुभन्दा अगाडि चाहिँ होइन तपाईँले थोरै टाइम दिएर होइन सोचेर। र अर्को कुरो म के भन्न चाहन्छु भने होइन, योभन्दा अगाडिको चाहिँ हामीले के भन्थ्यौँ भने क्रोएसियामा मात्रै चाहिँ हामीले A1.1 लेभलको ल्याङ्ग्वेज चाहिँ नेसेसरी छ भनेर हामीले भिडियोहरू बनाइरहेको थियौँ भने अब चाहिँ अल ओभर जति पनि सेन्जेन कन्ट्री छ होइन, लगायत स्लोभेनिया भयो, स्लोभाकिया, रोमानिया लगायत कुनै पनि युरोपियन सेन्जेन कन्ट्रीमा चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ A1.1 लेभलको ल्याङ्ग्वेज चाहिँ जुनै कन्ट्रीमा जाँदै हुन्छ त्यहाँको ल्याङ्ग्वेज नेसेसरी भएको छ। र यो नेसेसरी भन्दाखेरि पनि कस्तो भन्दाखेरि तपाईँ यदि नेपालबाट लगायत कुनै पनि गल्फ कन्ट्रीबाट आउँदै हुनुहुन्छ भने 1 इयरको लागि तपाईँलाई केही पनि चाहिएन। जब तपाईँको 1 इयर पछि चाहिँ तपाईँको वर्क पर्मिट रिन्यू गर्ने बेला हुन्छ, टिआरसी रिन्यू गर्ने बेला हुन्छ होइन, त्यतिखेर चाहिँ अल ओभर युरोपियन कन्ट्रीमा चाहिँ ल्याङ्ग्वेज चाहिँ नेसेसरी वे 1.1 लेभलको ल्याङ्ग्वेज चाहिँ नेसेसरी चाहिने भएको छ। सो तपाईँलाई केही परेमा मसँग सम्झिन सक्नुहुनेछ। मेरो टिकटक आइडी रहेको छ जुन चाहिँ STS vlog 2 भनेर होइन, त्यहाँ सर्च गरेर तपाईँले मलाई केही परेमा म्यासेज गर्न सक्नुहुन्छ। र अर्को छ इन्स्टाग्राम आइडी सेम STS vlog भन्ने छ होइन, तपाईँ त्यहाँ सर्च गरेर पनि मसँग कुरा गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, हामी भेटौँ ल अर्को भिडियोमा होइन। So thank you so much.